हेलो गाइस, नमस्ते अनि welcome छ यहाँहरूलाई मेरो च्यानलमा। आज म मैपी अजिमा मन्दिरमा तपाईहरूलाई घुमाउन लैजाँदैछु। काठमाडौँको धुवाँ धुलो कोलाहल अनि यो उकुस मुकुसबाट तपाईलाई पनि केही छिनको लागि आरामको ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईको लागि यो ठाउँ चाहिँ एकदमै बेस्ट प्लेस हुन सक्छ। यो चाहिँ बालाजुबाट जाँदाखेरि पैदल जाँदाखेरि पनि बालाजुको पुलबाट यहाँ चाहिँ 10-15 मिनटमा पुग्न सकिन्छ। मैपी भन्ने ठाउँबाट अलिकति उचाइमा भएकोले गर्दाखेरि यहाँको कोलाहल अनि धुवाँ धुलोबाट चाहिँ यो निकै टाढा रहेको छ। अनि वरिपरिको जङ्गल साँच्चै नै सुन्दर अनि हेर्न लायक प्राकृतिक रूपमा अत्यन्तै सुन्दर रहेको छ यो मैपी अजिमा मन्दिर। अनि यहाँ वरिपरि रहेको जुन प्राकृतिक सौन्दर्यले जो कोहीको मन अत्यन्तै लोभ्याउन सक्छ। अनि तपाईलाई यो ठाउँमा गएर चाहिँ एकैछिन भए पनि काठमाडौँको कोलाहल अनि यो धुवाँ धुलोबाट हुन्छ छुटकारा पाउन सक्नुहुनेछ। अनि यो ठाउँमा बसेर तपाईँले त्यहाँको मैपी अजिमाको दर्शन गर्न सक्नुहुनेछ। अनि यहाँको प्राकृतिक सुन्दरताको भरपुर आनन्द लिन सक्नुहुनेछ। आजको यो भिडियो हेरेर तपाईलाई यो भिडियो कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोस् है त। Thank you.
स्याँ भइसक्यो, अब पुग्न लाग्यो भने चाहिँ अब चाहिँ म यसको उता पनि गेट रहेछ है। यहाँ खुल्लै रहेछ त। अजिमाको दर्शन गर्नुहोस् सबैजनाले। यो चाहिँ खासमा अजिमा भन्नाले चाहिँ नेवारीहरूको अब देवी भनौँ न, नेवारी समुदायको देवी भन्ने गरिन्छ होइन। यो मैपी यो संरक्षण तथा व्यवस्थापन समिति भनेको छ। यो ठाउँको नाम चाहिँ मैपी हो। अनि यो मैपी भनेको चाहिँ बालाजुबाट नजिकै पर्छ। मञ्जुश्री, यो मञ्जुश्रीको रहेछ यो वसुन्धराको। अनि अब यहाँ यतापट्टि यो उताबाट आएको म चाहिँ। अनि होइन यो मन्दिर भइहाल्यो है, यो मन्दिर भइहाल्यो। यता चाहिँ यसको यता पनि रहेछ क्या गेट चाहिँ। एकदमै यो चाहिँ कोलाहलबाट चाहिँ निकै टाढा छ यो, आनन्दको ठाउँ रहेछ। यो वरिपरि चाहिँ रुख बिरुवाहरू छ यहाँ होइन, जङ्गल जस्तो छ। अनि अलिकति हाइटमा छ, दुईतिर द्वार छ। यताबाट यो मित्रनगरतिरबाट होला सायद बाटो होइन। म अस्ति आउँदा यता देखेको थिएँ, यताबाट पनि छ गेट। अनि यताबाट चाहिँ ठ्याक्कै मैपीबाट ठ्याक्क गेट छ, सिँढी छ निकै अग्लो। अनि त्यो शान्त छ यो ठाउँ चाहिँ। अनि यो मन्दिर चाहिँ यही हो। मूर्ति रहेछ होइन, त्यहाँ सत्यनारायण पनि लेखेको छ। यस्तो छ। योगम्बर ज्ञानेश्वरी मैपी अजिमाको मन्दिर। यसरी झर्ने ठाउँ छ।
खासमा चाहिँ म यहाँ आएको बेलामा यहाँ पनि छिर्दिउँ त भनेर आएको। एकदमै राम्रो छ है यो अजिमा, मैपी अजिमाको मन्दिर चाहिँ दामी छ है गाइज। यस्तो छ, यस्तो छ। यता चाहिँ विष्णुमती खोला छ, अनि यो चाहिँ शिव मन्दिर रहेछ होइन, शिव मन्दिर। यो चाहिँ विष्णुमती खोला, यो बालाजुको पुल भयो,